नमस्कार। आज म कक्षा 6 को कम्प्युटर विषयको पाठ 4 अन्तर्गत रहेको कम्प्युटर सफ्टवेयर भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। अभ्यास सुरु हुनु पूर्व यदि आजसम्म पनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक सब्स्क्राइब गरी बेल आइकनलाई थिचेर अगाडि बढौँ। सुरु गरौँ है त आजका सम्पूर्ण अभ्यासहरू। प्रश्न 1 मा रहेको छ, खाली ठाउँ भर्नुहोस्। कम्प्युटरलाई दिइने निर्देशनहरूको समूहलाई प्रोग्राम भनिन्छ। तिनीहरूले गर्ने कामको आधारमा कम्प्युटर सफ्टवेयरलाई दुई भागमा विभाजन गर्न सकिन्छ। सिस्टम सफ्टवेयरले कम्प्युटर सिस्टमको सम्पूर्ण कुराहरू नियन्त्रण गर्दछ। कुनै पनि कम्प्युटर सञ्चालन गर्नका लागि सिस्टम सफ्टवेयर नभई हुँदैन। कम्पाइलरले हाई लेभल भाषामा लेखेको प्रोग्रामहरूलाई मेसिन भाषामा रूपान्तरण गरिदिन्छ। प्रश्न 2 मा रहेको छ, ठिक बेठिक छुट्याउनुहोस्। कम्प्युटर प्रोग्रामको समूहलाई सफ्टवेयर भनिन्छ। ठिक रहेको छ। एमएस वर्ड एउटा सिस्टम सफ्टवेयर हो। बेठिक रहेको छ। अपरेटिङ सिस्टम बिना कम्प्युटर सञ्चालन गर्न सकिँदैन। ठिक रहेको छ। कम्पाइलर र एसेम्बलर ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर हुन्। ठिक रहेको छ। कम्प्युटरमा कुनै नयाँ डिभाइस भर्नको लागि डिभाइस ड्राइभर सफ्टवेयर चाहिन्छ। यो पनि ठिक रहेको छ। प्रश्न 3 मा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क मा रहेको छ, कम्प्युटर सफ्टवेयर भन्नाले के बुझिन्छ? कम्प्युटरलाई विभिन्न काम गर्नको लागि दिइने निर्देशनको समूहलाई प्रोग्राम भनिन्छ भने तिनै कम्प्युटर प्रोग्रामको समूहलाई सफ्टवेयर भनिन्छ। खमा रहेको छ, कम्प्युटरमा सफ्टवेयरको के महत्त्व छ? सफ्टवेयर बिना कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन। सफ्टवेयरले नै कम्प्युटर सञ्चालन गर्न मद्दत गर्छ, त्यसैले कम्प्युटरमा सफ्टवेयरको महत्त्व छ। गमा रहेको छ, सफ्टवेयरले गर्ने कामको आधारमा तिनीहरूलाई कति भागमा विभाजन गर्न सकिन्छ? सफ्टवेयरले गर्ने कामको आधारमा तिनीहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ: सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर। सिस्टम सफ्टवेयर भन्नाले कस्तो सफ्टवेयरलाई बुझिन्छ? यसका प्रकारहरू उल्लेख गर्नुहोस्। सिस्टम सफ्टवेयर भन्नाले प्रोग्रामको यस्तो समूहलाई जनाउँछ जसले सम्पूर्ण कम्प्युटर सिस्टमको सञ्चालन र नियन्त्रण गर्छ। यसका प्रकारहरू निम्न छन्: अपरेटिङ सिस्टम सफ्टवेयर र ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। ङमा रहेको छ, अपरेटिङ सिस्टम सफ्टवेयर भनेको के हो? कम्प्युटर सिस्टमका सम्पूर्ण प्रक्रियाहरूलाई व्यवस्थापन गरी सञ्चालन गर्ने प्रोग्रामहरूको समूहलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। चमा रहेको छ, ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर भन्नाले कस्तो सफ्टवेयरलाई बुझिन्छ? हाई लेभल र लो लेभल भाषामा लेखिएका कम्प्युटरका प्रोग्रामहरूलाई मेसिन कोडमा ट्रान्सलेट गरिदिने सफ्टवेयरलाई ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर भनिन्छ। 6 नम्बरमा रहेको छ, युटिलिटी सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो? उदाहरण दिनुहोस्। युटिलिटी सफ्टवेयर भनेको यस्तो सफ्टवेयर हो जसले फाइल तथा डाइरेक्टरीहरूलाई मिलाएर राख्ने, विभिन्न फाइलहरूको ब्याकअप तयार गर्ने, डिस्क स्क्यान गर्ने, डिलिट गरेका डाटाहरूलाई फेरि प्रोग्राममा ल्याउन सक्ने बनाउने, बिग्रेका डाटाहरूलाई सच्याउने, भाइरस हटाउने, कम्प्युटरका पाटपूर्जा निरीक्षण गर्ने लगायतका कार्यहरू गर्दछन्, जस्तै कि नर्टन युटिलिटिज, पिसी टुल्स र प्रोकी। जमा रहेको छ, एप्लिकेसन सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो? उदाहरण दिनुहोस्। कम्प्युटर प्रोग्रामरले प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नको लागि बनाइएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ, जस्तै MS Word, PageMaker, MS Excel। झमा रहेको छ, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरहरूमा फरक छुट्याउनुहोस्। यहाँ तालिका बनाएर फरक छुट्याइदिएको छु मैले। सिस्टम सफ्टवेयर भनेको प्रोग्रामहरूको यस्तो समूहलाई जनाउँछ जसले सम्पूर्ण कम्प्युटर सिस्टमको सञ्चालन र नियन्त्रण गर्छ, जस्तै कि MS DOS, MS Windows, Linux आदि सिस्टम सफ्टवेयर हुन् भने एप्लिकेसन सफ्टवेयर भनेको कम्प्युटर प्रोग्रामरले प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नको लागि बनाइएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ, जस्तै कि MS Word, PageMaker, MS Excel। Compiler र इन्टरप्रेटरमा के भिन्नता छ देखाउनुहोस्।
कम्पाइलर भनेको यसले हाई लेभल भाषामा लेखिएको प्रोग्रामलाई एकैपटक मेसिन भाषामा अनुवाद गर्दछ। कम्पाइलरले एकै समयमा कोडहरूको सम्पूर्ण ब्लक पढ्छ। इन्टरप्रेटर भनेको सम्पूर्ण प्रोग्रामहरूलाई एकैपटक ट्रान्सलेट गरिदिन्छ। यसले गल्ती भएका कोडहरूको लिस्ट अन्त्यमा देखाइदिन्छ। प्रश्न 4 मा रहेको छ, छोटो टिप्पणी लेख्नुहोस्। अपरेटिङ सिस्टम सफ्टवेयर। कम्प्युटर सिस्टमका सम्पूर्ण प्रक्रियाहरूलाई व्यवस्थापन गरी सञ्चालन गर्ने प्रोग्रामहरूको समूहलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। यो सफ्टवेयर बिना कम्प्युटर सञ्चालन गर्न सकिँदैन। खमा रहेको छ language processor software. High level र लो लेभल भाषामा लेखिएका कम्प्युटरका प्रोग्रामहरूलाई मेसिन कोडमा ट्रान्सलेट गरिदिने सफ्टवेयरलाई ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर भनिन्छ। कम्प्युटर प्रोग्रामको लागि यस्ता सफ्टवेयरहरूको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। गमा रहेको छ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको यस्तो सफ्टवेयर हो जसले फाइल तथा डाइरेक्टरीहरूलाई मिलाएर राख्ने, विभिन्न फाइलहरूको ब्याकअप तयार गर्ने, डिस्क स्क्यान गर्ने, डिलिट गरेका डाटाहरूलाई फेरि प्रोग्राममा ल्याउन सक्ने बनाउने, बिग्रेका डाटाहरूलाई सच्याउने, भाइरस हटाउने, कम्प्युटरका पाटपूर्जा निरीक्षण गर्ने लगायतका कार्यहरू गर्दछन्। घमा रहेको छ डिभाइस ड्राइभर। यदि हामीले कम्प्युटरमा नयाँ हार्डवेयर साधनहरू जोड्यौँ भने ती हार्डवेयर सञ्चालन गर्नको लागि छुट्टै सफ्टवेयरको आवश्यकता पर्छ, जसलाई डिभाइस ड्राइभर भनिन्छ। यस्ता सफ्टवेयरले कम्प्युटर सिस्टमका अन्य प्रोग्रामहरूलाई ती हार्डवेयरहरूसँग परस्पर सम्बन्ध कायम गराउने काम गर्दछ। ङमा रहेको छ एसेम्बलर। एसेम्बलरले लो लेभल भाषामा लेखिएका प्रोग्रामहरूलाई मेसिन कोड 0 र 1 मा ट्रान्सलेट गरिदिन्छ। कम्पाइलर। कम्पाइलरले हाई लेभल भाषा जस्तै C, C++, VB, BASIC जस्ता प्रयोग गरी लेखिएका प्रोग्रामहरूलाई मेसिन कोडमा रूपान्तरण गरिदिने काम गर्दछ। छमा रहेको छ इन्टरप्रेटर। इन्टरप्रेटरले पनि हाई लेभल भाषामा लेखिएका प्रोग्रामलाई मेसिन कोडमा रूपान्तरण गर्ने कार्य गर्दछ। यसले रूपान्तरण गर्दा सम्पूर्ण प्रोग्रामहरूलाई एकैपटक रूपान्तरण गरिदिन्छ र गल्ती भएका कोडहरूको सूची अन्त्यमा देखाइदिन्छ। प्रश्न 5 मा रहेको छ जोडा मिलाउनुहोस् भनेर। समूह क र समूह ख मा, समूह क मा विन्डोज XP छ। समूह क को समूह ख अन्तर्गत विन्डोज XP भनेको अपरेटिङ सिस्टम हो। MS Excel भनेको स्प्रेडसिट हो। नर्टन युटिलिटिज भनेको प्याकेज सफ्टवेयर हो। SQL भनेको डाटाबेस हो। यसरी जोडा मिलाउने मैले यहाँ नम्बर लेखिदिएको छु, तपाईहरुले सिधा सिधा जोडा मिलाउन पनि सक्नुहुन्छ। प्रश्न 6 मा रहेको छ उपयुक्त प्राविधिक शब्द लेख्नुहोस्। कमा प्रोग्राम लेखनको लागि प्रयोग गरिने कोडहरूको समूह जसलाई हामी सफ्टवेयर भनिन्छ। खमा रहेको छ एउटा विशेष प्रकारको सफ्टवेयर जसले कम्प्युटरका अन्य सफ्टवेयर र हार्डवेयरहरूलाई नियन्त्रण गर्दछ, त्यो भनेको सिस्टम सफ्टवेयर हो। गमा रहेको छ एक प्रकारको सफ्टवेयर जसले प्रोग्रामिङ भाषामा लेखिएका कोडलाई मेसिन कोडमा बदल्छ, त्यो भनेको ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर हो। घमा रहेको छ एक प्रकारको सफ्टवेयर जसले सम्पूर्ण कम्प्युटर सिस्टमका अन्य प्रोग्रामहरूलाई ती हार्डवेयरहरूसँग परस्पर सम्बन्ध कायम गराउने काम गर्दछ, त्यो भनेको डिभाइस ड्राइभर सफ्टवेयर हो। ङमा रहेको छ इन्जिनियरिङ नक्सा कोर्न, डिजाइन गर्न, हिसाब गर्न, चित्रहरू छाप्न आदि कामहरूमा प्रयोग गरिने सफ्टवेयर, त्यो भनेको डिजाइन प्याकेज सफ्टवेयर हो। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।